हेलो एभ्रिवान, आज हामी एकदमै न्यू च्याप्टर पढ्नेवाला छौँ। आज के पढ्दैछौँ भने एकदमै winding up of the company है। के हो त यो वाइन्डिङ अप भनेको, आज हामी त्यही पढ्नेवाला छौँ है। वाइन्डिङ अप अफ कम्पनीज। ल अब के हो त वाइन्डिङ अप अफ कम्पनी भनेको के होला त भनेपछि यसको सिधा भन्ने बित्तिकै बुझ्ने भनेको क्लोज डाउन गर्ने। कुनै पनि बिजनेस छ भने जस्तै to close down its business. कोही मान्छे, ल मान्छे राम भन्ने मान्छे चाहिँ कुनै पनि एउटा कम्पनीमा कम्पनी चलाइरहेको रहेछ हो, त्यसले बिजनेस गरिरहेको रहेछ, अनि त्यो बिजनेस चाहिँ उसले क्लोज डाउन गर्नु पऱ्यो भने के गर्ने, वाइन्डिङ अप होइन, कुनै पनि कम्पनीको वाइन्डिङ अप गर्ने भनेको। जस्तै यो भनेको के भने हामी कन्सेप्चुअल्ली बुझ्दै जान्छौँ है बिस्तारै आरामले, अनि हिसाबहरू पनि गर्छौँ। के भने प्रोसेस अफ क्लोजिङ डाउन हो क्या। वाइन्डिङ अप भनेकै एउटा कुनै पनि कम्पनी बन्द गर्नको लागि एउटा प्रोसेस अफ क्लोज डाउन हो, क्लोजिङ डाउन। जस्तै क्लोज डाउन गर्दै गर्दाखेरि के गरिन्छ त भन्दै गर्दाखेरि जस्तै के गरिएला त हामीले रियलाइजेसन, त्यहाँ भएको एसेट्सहरूलाई के छ भनेर हेरिएला हो, रियलाइजेसन गरिएला, रियलाइजेसन अफ एसेट्स होला हो, अनि के कति मेरो सामान बाँकी छ भनेर चेक गरिएला नि त होइन। त्यत्तिकै ल बन्द भयो भन्ने त होइन होला। अनि फेरि भएका त्यहाँ ल्याबिलिटिजहरू होलान् हो, ल्याबिलिटीहरूसँग सेटलमेन्ट गर्नु पर्यो होला, ल्याबिलिटीहरूसँग सेटलमेन्ट गरिन्छ होला, तिर्नुपर्ने के के छ सबैसँग तिरिन्छ होला, त्यस्तै त हो नि होइन। पे अफ गरिन्छ होला होइन। यस्तै सेटलमेन्ट ल्याबिलिटीहरू सेटलमेन्ट गरिन्छ, अनि रियल एसेट्सहरूलाई रियलाइजेसन गरिन्छ। मेन भनेको क्लोज डाउन गर्ने त हो होइन, भनेकै लिक्विडेसन प्रोसेस जस्तो भइहाल्यो होइन त। लिक्विडेसन गर्ने कम्पनीलाई, लिक्विडेसन भनेको त हामीले अलिअलि अमालगमेसन पढ्दै गर्दाखेरि पनि पढिसक्यौँ थोरै, योभन्दा अगाडि अघिल्लो च्याप्टरहरू हामीले अमालगमेसन रिकन्स्ट्रक्सन पढ्दै गर्दाखेरि भनेकै यही त हो होइन, क्लोज डाउन गर्ने। अब जस्तै कुनै पनि कम्पनी डिसोल्युसन क्लोज डाउन गर्दै गर्दाखेरि तरिकाहरू हुन्छन् होइन। डिसोल्युसन गर्दै गर्दाखेरि अब वाइन्डिङ अप कम्पनीभित्र कुनै पनि कम्पनी डिसोल्युसन गर्ने भनेकै एउटा प्रोसेसमा गरिन्छ हो। फर्स्ट प्रोसेस भनेकै वाइन्डिङ अप त हो होइन। जस्तै कुनै पनि कम्पनी डिसोल्युसन गर्नु पऱ्यो भने जस्तै स्टेप्स अफ कम्पनी डिसोल्युसन, हामी पार्टनरसिपमा नि मजाले पढ्छौँ डिसोल्युसन भनेको अझै होइन, तर यहाँ थोरै अलिकति बुझ्ने हो भने स्टेप अफ डिसोल्युसन भनेको फर्स्ट भनेको कुनै पनि कम्पनीलाई वाइन्डिङ अप गर्छौँ हो, वाइन्डिङ अप गर्छौँ। वाइन्डिङ अप भनेको चाहिँ के हो भने कुनै पनि एउटा बिजनेसलाई चाहिँ कम्पनी बिजनेसले चाहिँ डिसिजन गर्ने हो होइन। यसले चाहिँ कुनै पनि अब आफ्नो केही बिजनेसमा समस्या भयो हो, कुनै पनि सबै इम्प्लोइहरूलाई तिर्न सक्ने सबै क्यापेसिटीहरू छ भने वाइन्डिङ अप हुन्छ होइन। अनि त्यो भइसकेपछि चाहिँ वाइन्डिङ अप भएपछि अर्को भनेको लिक्विडेसन गरिन्छ। यो प्रोसेस कम्प्लिट भइसकेपछि लिक्विडेसन गरिन्छ। लिक्विडेसन भनेको नि हामीले पढिसकेका छौँ हो, त्यही भएको एसेट्सहरूलाई सेल गर्ने अनि लायबिलिटीहरू सेटल गर्ने भइहाल्यो। अनि डिस्ट्रिब्युसन अफ एसेट्स, त्यसलाई रिभ्यालुएसन गरिसकेपछि रियलाइजेसन गरिसकेपछि डिस्ट्रिब्युट त गर्न पर्यो, अनि त्यो पछि डिस्ट्रिब्युसन गरिन्छ, डिस्ट्रिब्युसन अफ एसेट्स हुन्छ। अनि त्यो पछि लास्टमा भनेको डिसोल्युसन हुने हो, डिसोल्युसन हुने हो। त्यो हुँदै गर्दाखेरि आज हामी पढ्दैछौँ वाइन्डिङ अप भनेको के हो त होइन। कुनै पनि कम्पनीलाई वाइन्डिङ अप गर्दै गर्दाखेरि कुनै पनि कम्पनीहरूको रहेको कुराहरू, तिर्नुपर्ने कुराहरू सबै तिर्नुपर्ने हुन्छ हो। ल भन्दै अब पढ्दै जाऊँ वाइन्डिङ अप भनेको त के हो होइन त। जस्तै वाइन्डिङ अप गर्ने पनि दुईवटा तरिका हुन्छ हो। जस्तै कम्पनी एक्ट अनुसार, इन्सल्भेन्सी एक्ट अनुसार त्यो नै गरिहालौँ। कुनै पनि वाइन्डिङ अप गर्दै गर्दाखेरि कम्पनीको वाइन्डिङ अप गर्दाखेरि दुईवटा प्रोसेस जस्तो भयो है। प्रोसेस भन्दा पनि दुई तरिकाले, एउटा भनेको भोलिन्टियर त्यत्तिकै गर्न सकिने भयो, ल म चाहिँ उ गर्नु पऱ्यो, अब मेरो कम्पनी चाहिँ लिक्विडेसन वाइन्डिङ अप गर्नु पऱ्यो भने वाइन्डिङ अप भोलिन्टियरी गर्न सक्ने भयो हो। अर्को भनेको चाहिँ इन्सल्भेन्सी अथवा कम्पलसरी गर्ने भनेको चाहिँ इन्सल्भेन्ट, कुनै पनि कम्पनी इन्सल्भेन्ट भयो भने चाहिँ त्यसलाई कम्पलसरी डिसोल्युसन गर्नै पऱ्यो, वाइन्डिङ अप गर्नै पऱ्यो। इन्सल्भेन्ट भयो होइन, त्यसलाई चाहिँ कम्पलसरी मेथड भन्दा नि भयो।
हो। अब यो कति बेला गर्नुपर्छ, यो भोलिन्टियरी कति बेला गर्ने त भन्दा भोलिन्टियरली अब मैले चाहिँ मेरो कम्पनी चाहिँ अब अलिक काम भएन यसको, यसलाई चाहिँ बन्द गर्न पर्यो भन्ने लाग्यो भने भोलिन्टियर त्यसलाई वाइन्डिङ अप गर्नको लागि कम्पनी एक्ट अनुसार गर्नुपर्ने हुन्छ हो। कम्पनी एक्ट 2063मा सर्टेन सेक्सनहरूमा यसरी गर्नुपर्छ भनेर भनेको छ। अब के गर्नुपर्छ त भन्दा स्पेसल रिजोल्युसन पास गर्नुपर्छ। फेरि स्पेसल रिजोल्युसन म हल्का चाहिँ भनिदिन्छु यहाँ थोरै, हामी अनि हिसाब गरिहाल्छौँ अहिले। स्पेसल रिजोल्युसन पास गर्नुपर्छ कहाँबाट? एजिएमबाट। एजिएमबाट स्पेसल रिजोल्युसन पास गर्नुपर्छ। अनिखेर मात्रै भोलिन्टियरली पनि हामीले कम्पनीलाई, कुनै पनि कम्पनीलाई वाइन्डिङ अप गर्न सक्छौँ। यदि कुन बेला चाहिँ गर्न सकिन्छ त भने कम्पनी कुनै पनि त्यो तिर्ने त्यसको ल्याबल गर्न सक्छ भने है, कम्पनी चाहिँ सबैले त्यो तिर्ने ल्याबिलिटीहरू जुन छ त्यो कम्पनीले त्यसलाई तिर्नुपर्ने ल्याबिलिटिजहरूलाई तिर्नुपर्ने पैसा चाहिँ सबै कम्पनीले बियर गर्नुपर्छ, सक्नुपर्छ है। त्यो चाहिँ सकेन भने उसले उसको जो पनि जति सेयर होल्डरहरू छन् तिनीहरूले जति इक्विटी सेयर होल्डरहरू छन् तिनीहरूले जति सब्सक्राइब गरेका छन् त्यही अनुसारले ल्याबल हुन्छन् है। Company is liable to pay off all their liabilities. ल, कम्पनीले त्यो सबै उनीहरूको ल्याबिलिटिज चाहिँ कम्पनीको सबै तिर्नुपर्छ। अब इन्सल्भेन्सी कम्पलसरी भनेको चाहिँ यो चाहिँ कति बेला हुन्छ त भन्दा इन्सल्भेन्सी एक्ट अनुसार हुन्छ। यो चाहिँ फेरि कम्पनी एक्ट अनुसार हुँदैन। इन्सल्भेन्ट भइसकेपछि इन्सल्भेन्सी एक्ट भन्ने छुट्टै छ हो। त्यो इन्सल्भेन्सी एक्ट अनुसारले एक्ट 63 2063 अनुसार छुट्टै एक्ट छ, त्यही एक्ट अनुसारले चाहिँ कुनै पनि कम्पनीलाई वाइन्डिङ अप गर्नुपर्ने हुन्छ। अनि यसको लागि चाहिँ इन्सल्भेन्ट भइसकेपछि फेरि वाइन्डिङ अप सिधै होइन म चाहिँ गर्छु भनेर सिधै गर्न पनि पाइँदैन। यसमा चाहिँ अप्लाई गर्नु पऱ्यो होइन। कसले गर्नु पऱ्यो भन्दा अप्लाई कोर्टमा अप्लाई गर्नु पऱ्यो। Court for liquidator at least 5% of share holder. Insolvency भइसकेपछि 5% सेयर होल्डरले त्यो अप्लाई गरेपछि भयो, होइन भने at least 10% creditor, 10% of creditor, होइन भने अझै at least 5% of debenture holder. होइन कसैले पनि गर्दैन भने कम्पनीले सिधै गर्यो भने कसैले केही हेर्नै परेन, कम्पनी आफैले गर्न पनि सक्ने भयो अप्लाई। अनि अर्को भनेको त लिक्विडेटरले आफै गर्न सक्ने भइहाल्यो। ल, यतिले चाहिँ अप्लाई गर्न सक्ने भयो है, कोर्टमा अप्लाई गर्न सक्ने भयो इन्सल्भेन्सी एक्ट अनुसार। इन्सल्भेन्सी एक्ट अनुसारले चाहिँ कुनै पनि कम्पनी कम्पलसरी वाइन्डिङ अप गर्नुपर्ने हुनसक्छ हो। ल, यी नै चाहिँ यो तरिकाहरूबाट चाहिँ गर्न सकिने भयो। अब वाइन्डिङ अप त गर्ने यहाँ है। ल, यसमा के भयो भने वाइन्डिङ अप भइहाल्यो, winding up liquidation. Winding up भनेको त्यही भइहाल्यो, मेरो कम्पनी चाहिँ कुनै पनि कम्पनीकोले चाहिँ अब म यो बिजनेसभन्दा बाहिर जान्छु भन्यो भने वाइन्डिङ अप गर्न सकिहाल्यो। लिक्विडेसन भनेको चाहिँ त्यहाँ भएको एसेट्सहरूलाई बेच्न पऱ्यो कि, जस्तै एसेट्सहरू होला नि त्यहाँ भएका होइन, ती एसेट्सहरूलाई बेच्ने भनेकै लिक्विडेसन भइहाल्यो। अनि डिस्ट्रिब्युसन अफ एसेट्स भनेको ती जुन जुन एसेट्सहरू छन् ती एसेट्सहरू चाहिँ डिस्ट्रिब्युट गर्ने क्या। अब कसलाई डिस्ट्रिब्युट गर्ने त भन्ने कुरा आउला हो, को फर्स्टमा कसले लिने, सेकेन्डमा कसले लिने, थर्डमा कसलाई दिने भन्ने कुराहरू आउला हो। त्यो एउटा हायरार्की चाहिँ मेन्टेन गरेको छ है। हायरार्की मतलब त्यो कसलाई फर्स्टमा दिने, कसलाई सेकेन्डमा दिने, कसलाई थर्डमा दिने भन्ने त्यो डिस्ट्रिब्युसन एसेट्स गर्दाखेरि चाहिँ त्यसरी भयो। अनि डिसोल्युसन भनेको चाहिँ डिसोल्युसन गर्ने, कम्पनीलाई लिगल्ली बन्द गर्ने कुरा भयो। अब यसमा अब एसेट्सहरू डिस्ट्रिब्युट गर्दै गर्दाखेरि चाहिँ अथवा उनीहरूलाई पेमेन्ट गर्दै गर्दाखेरि कम्पनीले तिर्नुपर्ने ठाउँमा तिर्दै गर्दाखेरि चाहिँ पहिले कसलाई तिर्नुपर्छ त भन्ने चाहिँ एउटा प्रोसेस छ होइन। अब अर्डर पेमेन्टको अर्डर भनौँ न त्यसलाई होइन। अब पेमेन्ट अर्डर कसलाई फर्स्ट दिने कसलाई सेकेन्ड दिने भन्ने कुरा चाहिँ अब एउटा अर्डरमा हुन्छ हो। त्यो अर्डर लेखिहालौँ अब ORDR order of payment. ल, अब अब सुरुमा कसलाई दिने भन्दै गर्दाखेरि त जुन हामी लिक्विडेसन कुनै पनि कम्पनी लिक्विडेसन गर्दै गर्दाखेरि जुन लिक्विडेसन गर्दा लागेको खर्च हो त्यो हुन्छ हो। अहिले हामी काम गर्दैछौँ, जस्तै ए भन्ने कम्पनीलाई चाहिँ लिक्विडेट गर्न पर्यो। लिक्विडेट गर्दै गर्दाखेरि चाहिँ जो लिक्विडेट गर्ने काम हुन्छ लिक्विडेटर हो, त्यो लिक्विडेटरलाई चाहिँ पहिले त्यसको पैसा दिन पर्यो, एक्सपेन्सेस भनेपछि लिक्विडेसन एक्सपेन्सेस, लिक्विडेसन एक्सपेन्सेस। अनि दुई नम्बरमा आयो अब त्यो लिक्विडेसन एक्सपेन्सेस, लिक्विडेसन गर्दा लागेको खर्चहरू तिर्नु पर्यो। अनि ए भन्ने कम्पनी, ए भन्ने चाहिँ ल राम भन्ने, राम लिमिटेड, राम लिमिटेड भन्ने चाहिँ कम्पनी थियो, ए भन्ने चाहिँ लिक्विडेटर थियो हो। भनिसकेपछि यो लिक्विडेटरले यो राम भन्ने कम्पनी बन्द गर्दै गर्दाखेरि लागेको खर्च जति चाहिँ सुरुमा तिर्यो, अनि यसले काम गर्दा लागेको रेमुनेसन पनि त तिर्नु पर्यो होला नि हो। भनेपछि लिक्विडेटरलाई रेमुनेसन दिने, लिक्विडेटर रेमुनेसन, लिक्विडेटरलाई रेमुनेसन दिने। अनि अर्को भनेको जस्तै रेमुनेसन, अरू रेमुनेसन अरू कसलाई दिने भन्दा रेमुनेसन अफ इन्क्वायरी अफिसर हो, इन्टरिम एडमिनिस्ट्रेटर होला, अनि रिस्ट्रक्चरिङ म्यानेजर होला, र एक्सपेन्सेस मेड बाई देम। ल, रेमुनेसन अफ इन्क्वायरी अफिसर, त्यो पछि कसलाई दिने भन्दा इन्क्वायरी अफिसरको रेमुनेसन दिने अथवा इन्टरिम एडमिनिस्ट्रेटरको रेमुनेसन दिने अथवा रिस्ट्रक्चरिङ म्यानेजर हुन्छ त्यसको रेमुनेसन दिने हो। यिनीहरूको चाहिँ अथवा तिनीहरूले गरेको खर्चको केही छ भने त्यसको एक्सपेन्सेस पे गर्नु पर्यो 3 नम्बरमा। अब 4 नम्बरमा कुनै पनि लिक्विडेसन प्रोसेसमा, कुनै पनि लिक्विडेसन प्रोसेसमा डेप्ट अराइज गरेपछि लिक्विडेसन गर्नै पैसा छैन, लिक्विडेसन गर्नै पैसा छैन अनि त्यसको लागि डेप्ट कुनै पनि अराइज गरेको छ भने त्यो डेप्टको दिनु पर्यो होला हो। भनेपछि डेप्ट rise during the liquidation process with interest. अब कुनै पनि डेप्ट लिएको थियो भने त्यसलाई त्यो इन्ट्रेस्ट सहित पैसा दिनु पर्यो, सकिहाल्यो। लु, कुनै कोहीसँग मान्छेहरूसँग पैसा मागेको थियो भने त्यसलाई साउ मात्रै दिएर त भएन, ब्याज नै दिनु परिहाल्यो। अब अर्को के तिर्ने होला त भन्दै गर्दाखेरि जो त्यो यो राम भन्ने राम लिमिटेड भन्ने कम्पनी छ, राम लिमिटेड भन्ने कम्पनीमा काम गर्ने मान्छेहरूको पैसा तिर्नु पर्यो, employee salary and wages except director salary, डिरेक्टरको salary बाहेक सबै इम्प्लोइहरूको स्यालेरी दिने भयो। अनि अर्कोमा इम्प्लोइ बेनिफिट एक्सपेन्सेसहरू भनेको जस्तै ग्रेचुटीको कुरा हुनसक्छ हो, अनि अर्को लिभ पेमेन्टहरू हुन सक्यो हो। लिभ पेमेन्ट भनेको होम लिभ भयो होइन, सिक लिभ भयो, हो यो लिभहरूको पेमेन्ट भयो। अनि हेर इम्प्लोइ प्रोभिडेन्ट फन्डको भयो, इम्प्लोइ प्रोभिडेन्ट फन्ड छ भने त्यसको भयो। यस्तै कुराहरूलाई चाहिँ इटिसी यी कुराहरूलाई चाहिँ तिर्न पर्यो त्यो पछि। अनि अर्को 7 नम्बरमा गभर्मेन्टको कुनै ड्यु छ भने, गभर्मेन्टको कुनै ड्यु छ भने त्यो तिर्न पर्यो। 8 नम्बरमा सेक्योर क्रेडिटरहरूलाई तिर्न पर्यो। अब secure creditor and debenture holder with interest, with interest.
अनि 9 नम्बरमा अनसेक्योर क्रेडिटरहरूको तिर्न पर्यो। 10 नम्बरमा preference share holder with preference dividend. अर्को लास्टमा पाउने भनेको कसले त भन्दा इक्विटी सेयर होल्डरले। इक्विटी सेयर होल्डरहरू जो छन् होल्डरहरूले चाहिँ लास्टमा पाउने भए हो। कुनै पनि हामीले कम्पनी लिक्विडेट गर्दै गर्दाखेरि कुनै पनि कम्पनीलाई तिर्न पर्ने, त्यसले तिर्न पर्ने कसरी तिर्न पर्छ भन्दै गर्दाखेरि अर्डर अफ पेमेन्ट चाहिँ यो हुन्छ हो। यही अर्डरका आधारमा चाहिँ मान्छेहरूले कम्पनी बन्द हुँदै गर्दाखेरि पैसा पाउने गर्छन्। अब त्यो हुँदै गर्दाखेरि अब यो लिक्विडेटरको अकाउन्ट त हो, लिक्विडेटरको अर्डर त भयो। ल भनेपछि अब मेन बुझ्नुपर्ने भनेकै हामीले यसमा के गर्ने भने कम्पनीलाई बन्द गरिदिने हो होइन। बन्द गर्दै गर्दाखेरि के के गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ बुझ्न पर्ने हो। त्यो हुँदै गर्दाखेरि अब हामी अकाउन्टिङ गर्दैछौँ भने चाहिँ अकाउन्टिङ कसरी गर्ने होला त होइन। अब लेखौँ, एउटा अकाउन्टिङ गरौँ, लिक्विडेटरको फाइनल स्टेटमेन्ट अकाउन्ट बनाएर हेरौँ। लिक्विडेट गर्दै गर्दाखेरि liquidator final statement of account as on अब कहिलेको डेट अनुसारले भयो, यता रिसिप्ट भयो हो, पाउनुपर्ने ठाउँ के के छ, अमाउन्ट, यता पेमेन्ट भयो, यता पनि अमाउन्ट। ल अब यसलाई धर्का तानिदिउँ, हामी फर्मेट मात्रै बनाएर हेर्दैछौँ अहिले। यसको liquidator final statement of account चाहिँ कस्तो हुन्छ त भन्ने गर्दाखेरि रिसिप्ट उसले के के पायो त, पाउने कुराहरू पनि त हुने भयो हो कम्पनीमा, अनि कसलाई के केमा चाहिँ पेमेन्ट गर्नुपर्ने छ भन्ने कुराहरू भयो। भनिसकेपछि अब रिसिप्टमा उसले पाउनुपर्ने के छ त, सुरुमा ब्यालेन्स बिडी हुन सक्यो हो, क्यास अथवा ब्याङ्क, त्यो ब्याङ्क त्यही कम्पनीको क्यास अथवा ब्याङ्क हुने भयो, त्योसँग बाँकी पैसा पनि त हुनसक्छ कहिलेकाहीँ, यो भनेको क्यास अथवा ब्याङ्क भयो हो। अनि कुनैबाट पाउन बाँकी छ, पाउन बाँकी हुनसक्छ, कल्स इन एरियर, अब कुनै एसेट्सहरूबाट आएको भयो, सरप्लसहरू भयो हो। जस्तै कोही मान्छे कुनै पनि कम्पनीले चाहिँ एसेट्सहरू बेच्दै गर्दा अथवा एसेट्सबाट आएको सरप्लसहरू हुने भयो हो, टु सरप्लस फ्रम एसेट्स, तर त्यो एसेट्स चाहिँ उसमा राखेको हुनु भएन है, केमा भने प्लेजमा राखेको हुनु भएन। जस्तै कोही हामी धितो राखेर पैसा निकाल्छौँ नि, जस्तै ब्याङ्कमा स्पेसल्ली ब्याङ्कमा चाहिँ कुनै पनि कम्पनीले धितो राखेर चाहिँ पैसा निकालेको रहेछ, अनि धितो राखेर त्यही एसेट्स राखेर अनि त्यही एसेट्स चाहिँ बेचेर कमाइयो भन्न त्यसरी पाइँदैन, त्यो एसेट्स बेच्न पाइएन है। भनेपछि त्यस्तो एसेट्स चाहिँ होइन, भनेपछि त्यहाँ surplus from the assets specifically हो, एसेट्सहरू नर्मल्ली स्पेसल्ली प्लेज है। भनिसकेपछि जस्तै हो त्यही अहिले उता हामीले नर्मल्ली त्यो प्लेजहरूमा राखेको एसेट्सहरू त बेच्न पाइएन हो, तर त्यो स्पेसल्ली कम्पनी नै बन्द हुने भइसक्यो, कम्पनी नै हामी बन्द गर्दैछौँ भनेपछि त त्यो सबै हामीले त क्लियर गर्न पऱ्यो नि त हो। भनेपछि त्यो प्लेजमा राखेको जुन धितो हुन्छ, अगाडि त कम्पनीले बेच्न पाएको थिएन, अब कम्पनी नै बन्द गर्ने भइसकेपछि त त्यो सबै मिलाउनु पर्ने भयो। भनेपछि हो त्यति बेला बेच्दै गर्दाखेरि जुन एसेट्स राखेको हुन्छ हो त्यो एसेट्स चाहिँ प्लेजमा राखेको एसेट्सबाट पाएको चाहिँ जस्तै कुनै पाएको प्लेज रियलाइज सेल्सबाट सेल्स छ भने र त्यसमा लागेको ल्याबिलिटिज ल्याबिलिटी घटाइसकेपछि चाहिँ त्यहाँबाट आएको सरप्लस जुन हुन्छ हो त्यसलाई पनि हामीलाई आएको भयो, बेनिफिट भयो, त्यो पनि रिसिप्ट भयो। अरू अब यस्तै फेरि कुनै पनि एसेट्सहरू हुन्छ, जस्तै यो प्लेजमा राखेको एसेट्सबाट भयो हो, अनि अर्को चाहिँ प्लेजमा नराखेको एसेट्सहरू पनि हुनसक्छ, नर्मल एसेट्सहरू, त्योबाट रियलाइजेसन गरिन्छ। त्यो जुन एसेट्सहरू नर्मल एसेट्सहरू छ त्योबाट त्यो एसेट्सलाई त हामी रियलाइजेसन गरिहाल्छौँ हो, भनेपछि हो त्यो रियलाइजेसनबाट आएको हुनसक्यो। Realisation from assets not specifically, CI specifically pledge. ल अनि अर्को हुने भयो जस्तै कहिलेकाहीँ हामीले चाहिँ कुनै पनि पैसा जस्तै ल्याबिलिटीहरूलाई तिर्न पुगेन हो, अनि भने तिर्न पुगेन भने चाहिँ सेयर होल्डरहरू ल्याबल हुन्छन् हो, भनेपछि त्यो कन्ट्रिब्युटरबाट आएको पनि हुनसक्ने भयो। जस्तै कल फ्रम कन्ट्रिब्युटरी, कसैले कन्ट्रिब्युटरीबाट दिएको हुनसक्ने भयो। ल भनेपछि लगभग हाम्रो आउने माध्यमहरू भनेको यिनै हुन्। अब तिर्नुपर्ने चाहिँ कसलाई हो भन्दा सुरुदेखि लेख्दै जाऊँ, अघि हामीले माथि लेखेकै छ त्यही नै त हो सबै। बाई लिक्विडेसन एक्सपेन्सेस, लिक्विडेसन एक्सपेन्सेस हो, लिक्विडेसन एक्सपेन्सेस भयो। By liquidation remuneration, liquidation remuneration मैले सर्ट सर्ट लेखेँ यहाँ। By remuneration to the inquiry officer, interim officer, जुन यो मैले माथि लेखेको थिएँ त्यही भयो। रेमुनरेसन टु इन्क्वायरी अफिसर हो अथवा इन्टरिम एडमिनिस्ट्रेटर हुने सक्ने भयो, अथवा एन्ड यो के अरे रिस्ट्रक्चरिङ म्यानेजर हुने भयो, एन्ड रिस्ट्रक्चरिङ म्यानेजर हुने भयो सक्ने भयो। माथि जे जे लेखेको थियो त्यही त्यही अनुसार क्रमशः पाउने भयो। अब बाई अब यिनै यहाँ पाउने भयो, अरू जे जे छ सबै त्यही आउने भयो। मैले मेन मेन कुराहरू लेखेँ। अब अर्को भनेको के हुनसक्छ त भन्दा क्रेडिटरहरू हुन सक्ने भयो। क्रेडिटर भनेको चाहिँ जस्तै हामीले तिर्नुपर्ने कसलाई बाँकी छ त भन्दा त्यही इम्प्लोइकोहरूको स्यालेरी भयो, प्रिफरेन्सियल क्रेडिटरहरू हुन सक्ने भए हो। तिनीहरू क्रेडिटर भनेको को को हुन् त भन्दा इम्प्लोइहरू हुन सक्ने भए हो। यिनै माथि लेखेको इम्प्लोइहरू अथवा गभर्मेन्टको पैसा हुन सक्ने भयो, गभर्मेन्ट ड्युहरू, गभर्मेन्टकोहरू हुन सक्ने भयो, यो तिर्न पर्ने भयो। अब अरू सेक्योर क्रेडिटरहरू हुन सक्ने भए, बाई डिभेन्चर होल्डरहरू हुन सक्ने भए, बाई अनसेक्योर क्रेडिटरहरू हुन सक्ने भए, बाई प्रिफरेन्स सेयर होल्डरहरूलाई तिर्नुपर्ने भयो होला। अनि बाई लास्टमा रह्यो भने इक्विटी सेयर होल्डरहरूले लाने हुन्, रह्यो भने हो, लास्टमा रह्यो भने मात्रै लाने हुन् यिनीहरूले। ल भनिसकेपछि हाम्रो माथि जे जे अर्डर थियो त्यही अनुसारले नै पेमेन्ट गर्नुपर्ने भयो। ल भनेपछि हाम्रो लिक्विडेटर फाइनल अकाउन्ट भनेको पनि यही नै हो है। लिक्विडेटरको फाइनल स्टेटमेन्ट अफ अकाउन्ट भनेको नि यही हो। मेन बुझ्नुपर्ने भनेको त हामीले पाउनुपर्ने पैसाहरू पाउने, लेनदेनको हिसाब मिलाउने भनेकै के हो भने वाइन्डिङ लिक्विडेसन गर्ने हो। त्यो कम्पनी लिक्विडेसन भइसकेपछि अनिखेर डिसोल्युसन भइहाल्छ। ल यति बुझिसकेपछि हामीले मेन बुझ्नुपर्ने यति बुझेपछि हामी अब एउटा क्वेसन गरौँ है त। यो लिक्विडेटर फाइनल अकाउन्ट बनाउने एउटा क्वेसन गरौँ। त्यो क्वेसन गरेपछि झन् अलिक मजाले बुझिन्छ। एउटा क्वेसन हेरौँ एक नम्बरमा है। ल एउटा क्वेसन हेरौँ त अब। ल यो क्वेसन हेरौँ अब एउटा। यो यहाँ तल देखिएको यो 2 नम्बरको क्वेसन हेरौँ। हाम्रो first question, bad luck limited. सुरुमै ब्याड लक लाग्यो त नि यार, यो त के हो यस्तो। Bad luck limited went into the voluntary liquidation है। भोलिन्टियरी लिक्विडेसनमा जाने भयो कहिले भन्दा 31st December 1992 when it balance its balance sheet यति यति ब्यालेन्स सिट दिएको छ, लायबिलिटी दिएको छ, एसेट्स दिएको छ, सेयर क्यापिटल फ्रीहोल्ड प्रपर्टी छ 5,80,000, प्लान्ट एन्ड मेसिनरी छ 2,89,000 हो। अनि त्यसै गरी अरू सबै कुराहरू ब्यालेन्स सिटमा दिएको छ। के के दिएको छ त भन्ने कुराहरू हामी हेरिहालौँ। ल, के के दिएको छ भने अरू सबै प्रिफरेन्स सेयर्स दिएको छ, 6,000 क्युमुलेटिभ प्रिफरेन्स सेयर्स दियो, 6 लाख 100का दरले 6 लाख भयो, 50,000 इक्विटी सेयर्स दियो, 10 फुल्ली 4,75,000, तर कल्स इन एरियर रहेछ यहाँ 25,000 अमाउन्टको कल्स इन एरियर छ। सेयर प्रिमियम दियो 50,000को, 5% डिभेन्चर छ 1 लाखको, इन्ट्रेस्ट अक्रुड इन्ट्रेस्ट पनि रहेछ, इन्ट्रेस्ट अन डिभेन्चर 2,500, ब्याङ्क ओभरड्राफ्ट भयो 58,000, क्रेडिटर 1,15,000, मोटर भेहिकल यति भयो यति भयो यति भयो है, त्यो दिएको छँदैछ। अब जाऊँ, preference dividend are in arrear from 1 January 1989, 1989देखि चाहिँ अहिलेसम्म प्रिफरेन्स डिभिडेन्ड चाहिँ दिएको छैन अरे। भनेपछि यो ब्यालेन्स सिट माथिको हामी अहिले कहिलेको गर्दैछौँ भने 1992को, 1992को हामी गर्दैछौँ भने अहिले 1992को हुँदै गर्दाखेरि पनि अहिलेसम्म दिएको छैन। भनिसकेपछि हामी के कति गर्दैछौँ यहाँनिर क्वेसनमा भनेको छ 31 December 1992 है। ल, भनिसकेपछि यत्रो हुँदा पनि यसले दिएको रहेन भनेपछि हामीले 1 जनवरी भनेपछि 89को दिनु पऱ्यो, 89को, 90को, 91को, 92को भनेपछि 4 वर्षको प्रिफरेन्स डिभिडेन्ड छुटेको रहेछ। The company's articles provided for the repayment of the preference shareholder of their capital together with the premium thereon 12 रुपियाँ 12.5को चाहिँ पर सेयरमा प्रिमियम दिएछ। भनेपछि हाम्रो प्रिफरेन्स सेयर्स कसरी थियो, 100ले थियो हो। अब उनीहरूले पे गर्दै गर्दाखेरि 112मा पे गरेछन् है, उनीहरूले 112मा दिएछन्। And arrear and any arrears of dividend. ल, अनि अर्को भनेको the sum to be paid in priority to equity shareholder भनेको यो भइहाल्यो। The bank overdraft was guaranteed by, bank overdraft जुन छ 58,000को त्यो चाहिँ ग्यारेन्टेड बाई the director, डिरेक्टरले guaranteed गर्यो अरे, who were called upon and duly implemented their guarantee. उयो ब्याङ्क ओभरड्राफ्ट चाहिँ डिरेक्टरको काम हो, डिरेक्टरले मिलाइहाल्छ अरे। The liquidator realize the assets as follow. Liquidator एसेट्सहरूलाई realise गर्यो। फ्रीहोल्ड प्रपर्टी 7 लाख बल 7 लाखमा रहेछ, प्लान्ट एन्ड मेसिनरी 2,40,000, motor vehicle 59,000, stock 1,50,000, debtors 60,000। He duly collected all calls in arrear भन्यो, कल्स इन एरियर पनि कलेक्ट गर्छु भनेर भन्यो है। Creditor will paid less five discount 5%, क्रेडिटरमा 5% discount भएर 1,15,000 5% discount. The debenture and the accrued interest were repaid on यति, इन्ट्रेस्ट पनि यतिमा तिर्यो, 31 March 1993मा तिर्यो अरे है। भनिसकेपछि यो पनि हाम्रो बाँकी भयो इन्ट्रेस्ट तिर्न। यो डिसेम्बरमा थियो, डिसेम्बर 1992 थियो भनेपछि जनवरी फेब्रुअरी मार्च 3 महिनाको यहाँ पनि अक्रुड इन्ट्रेस्ट बाँकी रह्यो डिभेन्चरको हो। भनेपछि लिक्विडेसन कस्ट आइहाल्यो। लिक्विडेसन रेमुनरेसन भनेको अन the amount realise भनेको जुन यो रेगुलेटरले रियलाइज गरेको छ एसेट्सहरूको अमाउन्ट हो, त्यो टोटल अमाउन्टमा भइहाल्यो। भनेपछि प्रिपेयर लिक्विडेसन स्टेटमेन्ट अकाउन्ट। ल, यो स्टेटमेन्ट अकाउन्ट बनाइहालौँ एउटा, अनि यो सकाइहालौँ है त। लिक्विडेटरको यो स्टेटमेन्ट बनाऊँ। ल, liquidators final statement of accounts, receipt amount, payment amount. ल ल तानिदिउँ। ल, अब जाऊँ रिसिप्ट। रिसिप्ट के के गरेर त्यसले भन्ने कुरा लेखौँ। रिसिप्ट के के गरेको थियो भन्दा रिसिप्ट भनेको हाम्रो कल्स इन एरियर थियो, कल्स इन एरियर सुरुमै दिएकै थियो, हाम्रो कल्स इन एरियर थियो 25,000 भनेपछि सुरुमा लेखिहालौँ टु कल्स इन एरियर 25,000। अब अरू भनेको त हाम्रो एसेट्स रियलाइज गरेको छ, एसेट्स रियलाइजेसन लेख्ने हो, एसेट्स रियलाइज गरेको यही रियलाइजेसन भनेर लेखिहालौँ। To assets realise, to assets realise के के रियलाइज गरेको छ भन्दा फ्री होल्ड प्रोपर्टी छ, फ्री होल्ड प्रोपर्टी कति छ 7 लाख। अर्को छ हाम्रो प्लान्ट एन्ड मेसिनरी कति छ त भन्दा 2,40,000। अर्को छ हाम्रो मोटर भेहिकल कति छ 59,000। अर्को हाम्रो स्टक छ 1,50,000। अर्को छ हाम्रो डेटर कति छ 60,000। ल रियलाइज गरेको सबै अमाउन्ट हामीलाई दिएकै छ तल है, त्यही दिएको अमाउन्ट लेख्ने मात्रै हो। Realisation free 7 lakh, plant and machinery 2,40,000, motor vehicle 59,59,000, stocks 1,50,000, debtor 60,000 भनेपछि यो रिसिप्ट यता एसेट्स रियलाइज पनि सक्यो। भनेपछि अब जाऊँ पेमेन्टमा। बाई सुरुमा के लेख्ने भनेको छ liquidation expenses, liquidation expenses, liquidation remuneration. Liquidation expenses 3,750 दिएकै छ। Liquidation remuneration 2.5% on the amount realise. Amount realise भनेको यही दुई यो एसेट्सको जति रियलाइज गरेको त्यति भयो भनेपछि लिक्विडेसन एक्सपेन्सेस लेखौँ सुरुमा। लिक्विडेसन एक्सपेन्सेस कति छ त भन्दा 3,750 बाई लिक्विडेसन रेमुनरेसन। रेमुनरेसन कति भयो त भन्दा यो जोड्न पर्यो 7 लाख 2 लाख 9,40,000 59,000 1,15,50,000 र 60,000 यो जोड्न पर्यो। कति भयो त भन्दा त्यो जोडौँ कति भयो भने 12,09,000। 12,09,000को 2.5% थियो, यति पर्सेन्टेज भयो। ल बाह्र एन्ड हाफको 2.5% भनेको 30,225 रुपियाँ भयो। 30,225 भनेको चाहिँ लिक्विडेसन रेमुनरेसन भयो। अब जाऊँ, अब अरू के छ हेर्दै जाऊँ। अब हामीलाई यहाँ यो लिक्विडेसन यो हामीले सकाइसक्यौँ, यो पनि हामीले सकाइसक्यौँ। यहाँ भएको हाम्रो अब यहाँ छ क्रेडिटरहरूको छ, क्रेडिटर अहिले तलतिर आउँछ। अब जाऊँ डिभेन्चर होल्डरको कुरा। अब डिभेन्चरको केसमा के छ भने डिभेन्चर हामीलाई कति छ माथि 1 लाख छ हो। डिभेन्चरमा माथि तल इन्ट्रेस्ट बाँकी छ अनि यहाँ पनि इन्ट्रेस्ट बाँकी छ भनेपछि डिभेन्चर होल्डरलाई दिउँ। अब by debenture holder, debenture holder कति छ 1 लाख छ। यसमा accrued interest plus accrued interest 2,500 माथि नै छ प्लस अक्रुड इन्ट्रेस्ट फेरि 3 महिनाको 1 लाखको 5% इन्टु 3 का मुनि 12 भनेको डिभेन्चरै 5%को हो, त्यही भएर इन्ट्रेस्ट भनेको 5%को हुन्छ है। ल त्यो त भन्ने भएन। ल 1 लाखको 5% 5,000, पाँच त्यहाँ 15 का मुनि 12 भनेको हजार 1,225 50 भयो, 1,250 भनेपछि यो जोडौँ 3,000 5 2 7 37 भनेपछि 103,750। ल 1,03,750 भयो। अब डिभेन्चरको केस पनि सक्यो, यहाँ भएको डिभेन्चर पनि सक्यो भनेपछि अब जाऊँ क्रेडिटरमा। अरू केही छ त? अब क्रेडिटर प्रिफरेन्स सेयर्स बाँकी छ भनेपछि ब्याङ्क ओभरड्राफ्ट त डिरेक्टरले तिर्ने भनेपछि अब बाँकी छ क्रेडिटर, अनसेक्योर क्रेडिटरमा जाऊँ। अब by unsecured creditor, unsecured creditor कति छ 1,15,000 क्वेसनमा दिएको छ 1,15,000। यसमा कति डिस्काउन्ट भनेको छ हामीलाई 5% डिस्काउन्ट भनेको छ हो, 5% डिस्काउन्ट छ भनेपछि डिस्काउन्ट गरौँ 5%, लेस 5% डिस्काउन्ट। यसको 5% कति हुन्छ? 5,750। ल यो घटाम, यो घटाउँदा आयो 1,09,250। ल अब जाम, अब हाम्रो बाँकी भनेको के छ? हामीले यो पनि सकायौँ, यो पनि भइहाल्यो। अब प्रिफरेन्स डिभिडेन्डको कुरा बाँकी छ है। अब प्रिफरेन्स डिभिडेन्डको कुरा बाँकी छ र प्रिफरेन्स सेयर होल्डरको बाँकी छ। भनेपछि जाम प्रिफरेन्स सेयर होल्डरमा। प्रिफरेन्स सेयर होल्डरमा के छ भने प्रिफरेन्स सेयर होल्डर हाम्रो 100 थियो, 6,000 थिए 6 लाखमा हो। अब हाम्रो के भयो भने 12.5 चाहिँ प्रिमियममा दियो हो। प्रिमियम भनेपछि यति थप भनेपछि 112, 6,000मा 6,000 इन्टु 112.5 हुने भयो। भनेपछि प्रिफरेन्स सेयर होल्डर क्यापिटल कति भयो त भन्दा 6,000 इन्टु 112.50, यो कति भयो त 6,75,000 हुन्छ। ल यो भयो। अब यसमा डिभिडेन्ड त 4 वर्षको तिर्न बाँकी छ भने हो, प्रिफरेन्स डिभिडेन्ड जोड्न पर्यो 4 वर्षको भनेपछि 6 लाख, यसमा 6 लाखमा हुने भयो, प्रिमियममा होइन, 6 लाखमा इन्टु 5%, किनभने प्रिफरेन्स डिभिडेन्डै 5%को हो, इन्टु 4 वर्षको तिर्न बाँकी छ। अघि नै मैले हिसाब गरिहालेँ, 4 वर्षको भनेपछि 6 पञ्चे 30, 4 3 12, 1,20,000। ल कति आयो त भन्दा 7,95,000, 7,95,000 आयो है। ल भनेपछि अब हामीले तिर्नुपर्ने अरू बाँकी केही छ त यहाँ? अरू कसैलाई तिर्नुपर्ने छ? हेरौँ एकचोटि चेक गरौँ। प्रिफरेन्स डिभिडेन्ड पनि भयो क्यालकुलेसन, प्रिफरेन्स सेयर होल्डरलाई पनि तिर्यौँ भनेपछि हामीले सबै तिर्नुपर्ने जति सकायौँ। भनेपछि अब बाँकी भनेको चाहिँ इक्विटी सेयर होल्डरलाई दिने हो। भनेपछि टोटल लेखौँ, टोटल निकालौँ पहिले, यहाँ टोटल निकालौँ। टोटल कति आयो त भन्दाखेरि 12,09,000 त यही जोड्दा आइहालेको थियो। भनेपछि 12,09,000मा 25,000 थप्दाखेरि 12,34,000 आयो। अब यता पनि त्यही अनुसारले कति आयो त जोड्न पर्यो सबै है, जोडौँ त। ल यो यतापट्टिको जोड्दाखेरि यहाँ आउनुपर्ने त यहाँ 12,34,000, तर यहाँ चाहिँ कति आयो त 10,41,975 मात्रै आयो। यहाँ त लेख्नुपर्ने त 12,34,000 लेख्ने, तर यहाँ आउन चाहिँ कति आयो भने 10,41,975 आयो मेरो। तपाईँहरूको कति आयो त्यही अनुसार हेर्नु होला। मेरो 10,41,975 आयो। अब रिमेनिङ भनेको चाहिँ बाँकी बाई भनेर इक्विटी सेयर होल्डरलाई पठाइदिने। इक्विटी सेयर होल्डरलाई कति पठाइदिनु पर्यो त भन्दा 12,34,000 घटाएपछि 1 2 9 0 2 5, ल 1,92,025 रुपियाँ चाहिँ हामीले इक्विटी सेयर होल्डरलाई पठाइदियौँ। भनेपछि हामीलाई बनाउनु भनेको लिक्विडेटरको स्टेटमेन्ट अकाउन्ट थियो, हामीले लिक्विडेटरको स्टेटमेन्ट अकाउन्ट बनायौँ है। मे केही छैन, पाउने के के हो भनेर सरल लेख्ने, रियलाइज गरेको के छ, कल्स इन एरियर्स के छ भने लेख्ने, अनि अरू पेमेन्ट कसलाई गर्ने भने सर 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 बिस्तारै आरामले गर्दै जाने, सकिहाल्छ। ल यही नै हो यसको। यो पार्टमा हामी यति नै गर्छौँ। अब यसको अर्को एउटा पार्टमा हामी एक दुईवटा क्वेसनहरू गर्छौँ, अनि यो लिक्विडेसनलाई पनि हामी सकाइहाल्छौँ है। हस्, यो पार्टमा तपाईँहरूले केही नबुझेको छ भने कमेन्ट गर्नुहोला। त्यसमा thank you so much guys. हस्, बाई बाई।